बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रममा जो रूपरेखा तयार पारिएको छ यसलाई लिएर यो अलिकति धर्म साम्प्रदायिक भयो कि भनेर, जो धर्म साम्प्रदायिक भयो, जो सम्प्रदायको त्यहाँ रूपरेखा परेको छ उनीहरू पक्षमा र जुन धर्म सम्प्रदाय त्यो आयोजनमा रूपरेखा तयार पारिएको छैन उनीहरू विपक्षमा जस्तो देखिन्छन्। तर यहाँ धर्म साम्प्रदायिक आयोजन कुनै पनि आँखाबाट छैन। त्यहाँ केवल हिन्दू सम्प्रदायभित्रको एउटा साङ्गीतिक माहौल त्यहाँ ल्याइनेछ, शब्द वाचन त्यहाँ ल्याइनेछ। त्यो एउटा सङ्गीत हो, त्यो एउटा ऊर्जा विज्ञान हो, अरू केही पनि होइन। त्यहाँ साम्प्रदायिकता केही पनि हुने छैन। यसरी नै बौद्ध धर्मको शब्द वाचन वा त्यहाँबाट साङ्गीतिक माहौल, त्यो शब्द वाचनमा जो साङ्गीतिक माहौल आउनेछ त्यो ऊर्जा विज्ञान हो, ध्वनि ऊर्जा विज्ञान, शब्द ध्वनि ऊर्जा विज्ञान, बस त्यति हो। त्यहाँ कुनै पनि त कर्मकाण्डीय धर्म साम्प्रदायिक आयोजन बिल्कुलै छैन। अनि त्यहाँ शङ्खनाद, शङ्ख पनि एउटा विज्ञान हो, ध्वनि विज्ञान हो। त्यहाँ घन्टी बजाइन्छ भने पनि त्यो विज्ञान हो। अब यहाँ धर्म साम्प्रदायिक आयोजन जस्तो झल्किन्छ, त्यहाँ चर्चको भाषण, चर्चमा त केही पनि छैन, इसाईहरूसँग त केही पनि छैन, खोक्रो बाइबल मान्यता मात्रै थोपरिन्छ, बाँडिन्छ। अब त्यो त्यहाँ लिएर जाने कुरा त भएन। अतः इसाई सम्प्रदाय उपेक्षित भयो कि भन्ने कुरा लाग्ला, तर इसाई सम्प्रदायलाई जति सकिन्छ उपेक्षित गर्नु र यो देशबाट लखेट्नु नै मूलभूत आयोजन यो हो। यो गर्नु नै पर्नेछ। उनीहरू फैलाउनको लागि, केही पनि नभएको कुरा फैलाउनको लागि, मान्यता मात्रै, मानिसको मानसिकता विकृत बनाउनको लागि, धर्म साम्प्रदायिक विक्षिप्तता ल्याउनको लागि यो भित्राइएको हो। त्यहाँ केही पनि छैन, मानिस विक्षिप्त हुन्छ, विकृत हुन्छ, मान्यताद्वारा मान्यता थोपरिन्छ। अतः यो इसाई धर्मलाई उपेक्षित गर्नको लागि पनि यो आयोजन अत्यन्त राम्रो छ। तर पनि साम्प्रदायिक आयोजन यो होइन। हाम्रो सम्प्रदाय उपेक्षित भयो कि भन्नु पर्दैन। अर्को त किराँत सम्प्रदाय पनि छ, त्यो त माहौल नै बाहिरी माहौल हो। किराँत सम्प्रदाय भनेको त हाम्रै प्राकृतिक चर्या नै हो। अतः यहाँ जे जे छ त्यो चाहिँ उपयुक्त चिज त्यहाँ लिएर जाने हो। कुन सम्प्रदायको चिज त्यहाँ गयो भन्नेसँग जोड्नै पाइँदैन। त्यहाँ कुनै पनि सम्प्रदाय, कुनै पनि धर्म साम्प्रदायिक पागलखाना त्यहाँ झल्किने छैन। त्यो कर्मकाण्ड, त्यो संस्कार, त्यो संस्कृति, त्यो मान्यता, त्यो केही पनि त्यहाँ रहने छैन। केवल विज्ञान मात्रै। त्यो धर्म सम्प्रदायको होस् कि सङ्गीतको होस् कि साहित्यको होस् कि जेसुकैको होस्, त्योसँग सम्बन्ध भएन बिल्कुलै। त्यहाँ जे विज्ञान लाग्छ। अब बालेन इन्जिनियर हुन्, उनले स्वतः वास्तु विज्ञान जान्दछन् र ज्योतिष शास्त्र पनि एक विज्ञान हो। त्यो हरेक मानिसले जान्नुपर्दछ, त्यो के हो भनेर जान्नै पर्दछ। जसरी चर्च, मन्दिर, मस्जिद, गुम्बा आदि त्यो के हो भनेर अबको पुस्ताले जान्नुपर्दछ, त्यसरी नै वास्तु विज्ञान पनि के हो भनेर जान्नुपर्दछ र ज्योतिष विज्ञान पनि के हो भनेर जान्नुपर्दछ। सबै कुरा जान्नुपर्दछ। जहाँबाट जो उपयुक्त हुन्छ, जो चिज अत्यन्त राम्रो छ, जो चिज उपयोग गर्दा फाइदा हुन्छ, वैज्ञानिक ढङ्गबाट फाइदा हुन्छ, त्यो चिजको उपयोग गर्ने हो। यति गर्ने हो। कुन सम्प्रदायको के त्यहाँ गयो भन्नेसँग यहाँ कुनै पनि सम्बन्ध छैन। अथवा यसलाई यसरी नै हेरौँ। बालेन बिल्कुलै वैज्ञानिक छन्। बालेन कुनै पनि धर्म साम्प्रदायिक आँखाबाट रहने छैनन् र यो हिन्दू राष्ट्र हुने कि बौद्ध राष्ट्र हुने कि यो किराँत राष्ट्र गर्ने कि भन्नुभन्दा पनि राज्य सबै धर्म सम्प्रदायको रहनेछ। यसरी नै धार्मिक राज्य र सम्पूर्ण देशलाई ध्यानमय गराउने वा सम्पूर्ण देशलाई साधनामय गराउने, सम्पूर्ण देशलाई आध्यात्मिक, धार्मिक र मानवीय बनाउने, सम्पूर्ण देशलाई मानिसदेखि ईश्वरसम्मको विकास, चेतन विकास, जीवनको विकासतर्फ लिएर जाने हो। अथवा यसमा धर्म सम्प्रदायको पागलखाना यहाँ बिल्कुलै मान्यता, धर्म सम्प्रदायको पागलखाना भनेको मान्यताको अखडा हो। त्यो चाहिँ यहाँ कुनै पनि हालतमा मिश्रित हुने छैन। त्यसलाई मानिएको होइन, त्यसलाई मानेर त्यहाँ लगिएको होइन, त्यसलाई जानेर त्यो भित्रको जुनसुकैको सङ्गीतको होस् कि साहित्यको होस् कि सम्प्रदायको होस् कि जोसुकैको होस्, त्यहाँभित्रको राम्रो चिज मात्रै त्यहाँ उपयोग गरिएको हो। अहिलेलाई यति बुझौँ।